छिर्ने ठाउँ रहेछ यहाँबाट चाहिँ है, अलि अप्ठ्यारै ठाउँ रहेछ। यो अगाडिको बाटो बिग्रिया भएर हामी चाहिँ ठाडो ओह्रालो भित्रबाट छिर्दैछौँ है। भोक लाग्यो भनेर यहाँ खाजा खान छिरेको त मान्छेभन्दा ठुल्ठुलो पुरी रहेछ भने चिल्लो खासै खान नहुने, तर मैले टिस्युले पुसेर चाहिँ उर्मिलालाई अहिले चाहिँ खुवाइदिएँ होइन त बुढी। यो चाहिँ उर्मिलासँगै डायलिसिस गर्ने भाइको घर हो है, अर्पणको। यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ होइन, त्यही भएर हामी बुढा र बुढी चाहिँ एकछिन ओर्लिएर चाहिँ सरर लाएर भ्यू हेर्दैछौँ है। माथिबाट काठमाडौँ भ्याली फुल देखिँदो रहेछ, हेर्नु न कस्तो बवाल देखिने क्या। हेलो गर्दै बुढी हेलो। हामी चाहिँ झोरको झरना जान लागेको, अलिकति यहाँबाट चाहिँ अब हाइटबाट चाहिँ अलिक ओर्लिँदा ठिक हुन्छ होइन त, त्यही भएर चाहिँ हामी यहाँ आएको है। हामी चाहिँ ब्यागमा रेनकोटदेखि इच एन्ड एभ्रिथिङ चाहिँ हामीले ब्यागमा हालेर हिँडेका छौँ है। यहाँबाट चाहिँ अब ठाडै ओह्रालो झर्नुपर्ने रहेछ होइन हिँड्दै। अब हामी बिस्तारै उर्मिलालाई चाहिँ रेस्ट गराउँदै लान्छु म जे होस्। यहाँ चाहिँ बाटोमा दिदीहरूले काँक्रो साँक्रो होइन इत्यादि चाहिँ बेच्न राख्नु हुँदो रहेछ। यो सिधै तल झऱ्यो भने चाहिँ अब घर जाने बाटो निस्किन्छ नि, अब यताबाट चाहिँ गुफा जाने बाटो रहेछ है। मेरो बुढी चाहिँ घुम्न पाएपछि चाहिँ पुरै एक्साइटेड छ हेर्नु, अगाडि अगाडि हिँड्दैछ। अब चाहिँ फाइनल्ली हामी यहाँ मौडेश्वरीको बब्बाल झर्नामा आइपुगेका छौँ है।
चाहिँ माथिबाट हिँड्दै झऱ्यौँ होइन, अनि बिचरा मेरो बुढीलाई चाहिँ पुरै थकै लाग्यो। यता हेर्दा उर्मिला अब कसरी उक्लिनु? उर्मिलालाई चाहिँ म अब यताबाट झारिदिन्छु, अब म चाहिँ उक्लिएर उताबाट स्कुटर ल्याउनु पर्ला है। ठाउँ राम्रो छ। आज चाहिँ अलिकति हल्का होला भन्दा आएको, आजको दिन पनि लास्टै भिड रहेछ होइन त। भनेपछि शनिबार र सोमबार त के हुन्छ यहाँनिर। यहाँबाट चाहिँ तल चाहिँ सार्वजनिक टोयलेटको पनि व्यवस्था रहेछ है। उर्मिला चाहिँ थकै लाग्यो भन्दैछ होइन, हुन पनि अब धेरै हिँड्न सक्दैन है, त्यही भएर चाहिँ उर्मिलालाई चाहिँ म चाहिँ यहीँ छोडेर चाहिँ यहाँभित्र गुफा छ अरे, गुफाभित्र छिर्न जाँदैछु। पहिला लास्ट टाइम आउँदाखेरि गुफा चाहिँ थाहा थिएन मलाई, गुफा रहेछ, त्यो छिर्छु म भित्र। अब यहाँबाट चाहिँ अब माथि मन्दिर जाने बाटो रहेछ, अनि यता तल झर्ना पनि जाने बाटो छ यहाँनिर, यही हो तलपट्टि चाहिँ। अहिले भर्खरै मैले भिडियो खिचेको थिएँ। म चाहिँ यहाँ भएँ भने अनि उर्मिला चाहिँ मलाई यहाँ तल कुरिरहेको छ है, यहाँ छ है, यो झ्यालमा छ है, मलाई देखाइ छैन, डोर आउँदो रहेछ ऊ हात हल्लाइ। अब यहाँ आएपछि फोटो सेसन नजाने त कुरै भएन, मान्छे पछि हेर्ने, यहाँ फोटो खिचेरै भ्याउँदैन नि अब। त्यही हो है, मेन झर्ना चाहिँ अब शिव मन्दिर चाहिँ यहाँबाट माथि यहाँ गुफाबाट छिर्यो भने होइन, अनि माथि पुग्छ अरे, प्लस अर्को बाटो पनि छ अरे तल चाहिँ, तर म त्यो गुफाभित्र छिरेर जान्छु है। अब चाहिँ यहाँबाट म भित्र गुफाभित्र छिर्दैछु है, भित्र शिवको मन्दिर छ, भित्र जाँदैछौँ हामी। जय शम्भो, हर हर महादेव। यो त्यहाँ गणेश स्थानको मन्दिर रहेछ है। यहाँ चाहिँ सबजना रमाइलो पनि गर्दैछ। ए ओरिजिनल हो, हस्।
माताको, बोलो गौरी माताको, यहाँ पाउनुहुने भक्तजनहरूको, बोलो आजको आनन्दको, जय भोलेनाथ बाबाको। हे पशुपतिमा चाडोका ए कृष्णजीलाई मन पर्यो राधिका शिव नाचेर, शिव नाचेर फल्छ शिव नाचेर शिव तिमी कहाँ गए?
छिर्ने ठाउँ रहेछ यहाँबाट चाहिँ है, अलि अप्ठ्यारै ठाउँ रहेछ। यहाँबाट चाहिँ धेरै मान्छे चाहिँ छिर्न मिल्दैन रहेछ, पाला पिलो गर्दै है। यहाँ चाहिँ लर्ड शिव टेम्पल होइन, यो गुफाभित्र साँघुरो ठाउँ छ एकदमै होइन, यहीँ हो।
कोची जस्तो ठाउँ छ यो चाहिँ एकदमै होइन। बाटो चाहिँ पुरै क्यु छ छन चाहिँ होइन, त्यही पनि मैले चाहिँ एकछिन अड्काइदिएर भिडियो हाल्न थालेँ होइन। यहाँ चाहिँ अलिक साँघुरै ठाउँ छ एकदमै है। ल शिव, यो चाहिँ अलिक प्याकै ठाउँ छ है, निस्किन र झर्न चाहिँ अलिक अप्ठ्यारै रहेछ।
त्यहाँ बसिरहने होइन, फटाफट दर्शन गर्दै आउनु न।
बिस्तारै
यो मन्दिरमा
अब हामी निस्किन्छ यहीँबाट हो। पानी परिरहेको क्यामेरा यो झर्नाको यो बारमा समुदाय चाहिँ पुरै करेन्ट आइरह होइन। अब कताबाट के लिक भयो कि पानीले गर्दा करेन्ट आयो कि त्यो चाहिँ थाहा भएन है। पुरै करेन्ट झन्न गरिरहेको छ यहाँ चाहिँ। यसमा उर्मिलाको साथी भेटेको दङ पर्दै
किन आएर पनि त्यहाँ दुई दिन पछाडि उसले हालेको होइन, उहाँ डाँडा गाडी तल झर्ने हो। त्यही त म तल झरेँ, तिमी माथिबाट आऊ है, म यसो तल झरेँ। जाउँ न त हिँड झर्दै।
मेरो बुढीलाई चाहिँ स्पेसल भिडियो खिच्ने ठाउँ चाहियो अरे भन्दा यहाँ झर्नाकै ठाउँमा ल्याइदिएँ मैले। यहाँ चाहिँ घुम्न आउँदाखेरि चाहिँ अनि चट्टलारी लकर पनि व्यवस्था रहेछ है, 60 रुपियाँ अरे घन्टाको। ए बौडेश्वरीकै छेउमा हो यो चाहिँ। यहाँबाट छुटिँदैछौँ होइन, यो झर्ना जाने बाटो र यो चाहिँ तलतिर झर्ने हो होइन। उर्मिला चाहिँ हिँड्दै तलतिर जान्छ, म चाहिँ अब उक्लिँदै यता माथिबाट गएर चाहिँ राइड लिएर आउँछु होइन त बुढी। ल बाई। ल
उर्मिलालाई त दिनुहुन्न हजुर।
हस्, धन्यवाद।
के खाने हो? यत्रो बाटो छ उक्लिँदा। कति अब दिनु पर्यो?
हिँड्दा हिँड्दै उर्मिलाको साथी दही किनेर आला रहेछ, खाने हो भन्नुभयो, मैले खाइदिएँ। म चाहिँ अब यहाँ हाइवे अगाडि आइसकेको छु होइन, अब उर्मिलालाई लिन जान्छु। अब फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ होइन। अनि फेरि आज चाहिँ साउन 15 गते खिर खाने दिन हो अरे, खिर खानै पर्छ अरे होइन, अलिकति भए पनि।
भनेर चाहिँ हामी चाहिँ खिर बनाउनलाई रेडी गर्दैछौँ होइन। मैले चाहिँ त्यहाँ डेरीबाट दुध ल्याएको थिएँ, दुध तताउँदैछु। अब हामी त अब बुढाबुढी दुईजना मात्र भयो नि त, अनि हामीलाई खासै धेरै पनि चाहिँदैन, त्यही भएर मैले
2 लिटर।
30 रुपियाँको यति चामल किनेर लिएर आएको छु, अनि दुध चाहिँ 2 लिटर लिएर आएको छु। अनि उर्मिला पनि मलाई हेल्प गर्नलाई रेडी छ।
के गरेको बुढो?
यो खिरको लागि यो के अरे यो काजु यो अलिअलि हाल्ने, अनि यो बदाम, अनि यो किसमिस,
यो किसमिस अनि
यो नरिवल,
ओके छ त। आज तिमीले बनाउने हो खिर?
यो ठिकै रहेछ। मसिनो बनाउनु भने यो खिर यो नरिवलको चाहिँ यस्तो कालो कालो देखाएर रहेछ क्या,
कालो होइन पहेँलो भन न।
पहेँलो देखाएर रहेछ। यो चाहिँ अब मलाई ठिक होला जस्तो लागेन, त्यही भएर यो चाहिँ हामी हाल्नेवाला छैनौँ, क्यान्सल। यो चाहिँ
ओके।
अलिकति राम्रो पार्ट रहेछ होइन, त्यही भएर मैले यो राम्रो पार्ट चाहिँ अलिकति चाहिँ हाल्नलाई रेडी गरेँ। ल धेरै हाल्न। अब फाइनल्ली हाम्रो खिर पनि रेडी भएको छ होइन है। अब तपाईँहरूले चाहिँ खिर खानुभयो कि भएन है, कुन कुन ठाउँबाट हुनुहुन्छ, अब यस्तै छ, स्वास्थ्य ख्याल राख्नु होला भन्दै भ्लग हेरिदिनु भयो, thank you so much.